प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा फेरि पनि जय मसीह। र म यति बेला तपाईँहरूलाई परमेश्वरको वचनको सङ्गतिमा स्वागत गर्न चाहन्छु। हामीले ब्याप्टिजमको बारेमा सिकिरहेका छौँ, ब्याप्टिजम के हो भन्ने कुरालाई। अनि हामीले अस्ति अलरेडी एउटा अध्ययनलाई हामीले सिक्यौँ अनि त्यसमा हामीले सिक्दै थियौँ कि बप्तिस्माले चाहिँ एउटा मान्छेको जीवनमा परमेश्वरको उद्देश्यलाई खोलिदिन्छ। र हामीले सिक्दै थियौँ कि परमेश्वरले एउटा मान्छेको लागि उद्देश्य अनि योजना राख्नुभएको छ, तर त्यो उद्देश्य र योजना चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्दाखेरि मात्रै सुरु हुँदैन, तर जब त्यो व्यक्तिले बप्तिस्मा लिन्छ त्यहाँदेखि चाहिँ त्यो उद्देश्य उसको जीवनमा देखा पर्न थाल्छ। सो हामीले हेऱ्यौँ कि कसरी फरिसीहरूले चाहिँ प्रभु येशू ख्रीष्टको उद्देश्यलाई, परमेश्वरको योजनालाई अस्वीकार गरे, किनभने उनीहरूले मन फिराउको बप्तिस्मा लिएको थिएन, उनीहरूले यूहन्नाद्वारा बप्तिस्मा लिएको थिएन। किनभने सही प्रकारले जबसम्म हामी सही प्रकारले परमेश्वर कहाँ जान जान्दैनौँ है, तबसम्म हाम्रो जीवनमा छ परमेश्वरले राखिदिनु भएका कुराहरू, तर हामीले त्यसलाई हाम्रो जीवनमा एक्टिभेट लिन पनि हामीले जानेका हुँदैनौँ। त आज हामी फेरि पनि त्यो वचनको दोस्रो खण्डलाई सिक्न गइरहेका छौँ। र आज चाहिँ हामी के सिक्छौँ भन्दाखेरि बप्तिस्मा लिँदाखेरि चाहिँ के हुन्छ त, बप्तिस्माले चाहिँ एउटा मान्छेलाई बचाउँछ भन्ने विषयमा यो कुरालाई म तपाईँहरूसँग सिकाउन चाहन्छु। र तपाईँहरू सबैजनाले आफ्नो बाइबललाई खोल्नुहोस्। मर्कुसको किताब 16 अध्यायको 16 अनि 17 पद, मर्कुस 16 को 16 र 17 पद, यो खण्डलाई हामी हेर्छौँ अनि प्रार्थना गर्नेछौँ अनि आज हामी सिक्दै जानेछौँ। मर्कुस 16 को 16 अनि 17 पद। ओके, तपाईँले खोल्नुभयो भने हामी प्रार्थना गर्नेछौँ। धन्यवाद प्रभु, हामी तपाईँको वचनलाई लिकन तपाईँको अनुग्रहको सिंहासन अगाडि हामी आउँछौँ। आज तपाईँ स्वयं वचन हुनुहुन्छ अनि वचन चाहिँ देहधारी हुनुभएको छ अनि वचन जिउँदो छ, वचन क्रियाशील छ। प्रभु, आज हामीले तपाईँको वचनलाई सिक्दै गर्दाखेरि वचनको एक एकवटा भागहरू चाहिँ प्रभु हाम्रो जीवनमा हामीसँग बोलेको हामी सुन्न पाऊँ र तपाईँको महिमा हुन सकोस्। धन्यवाद। यो समयलाई हामी तपाईँको हातमा राख्दै आशिष माग्छु येशू ख्रीष्टको नाममा, आमेन। ओके, सो आज हामीले सिक्दै गरेको वचन चाहिँ मर्कुसको किताब 16 अध्यायको 16 अनि 17 पद, यो कुरालाई हामी सिक्छौँ। प्रभु येशू ख्रीष्टले के भन्नुभयो आफ्नो चेलाहरूलाई? यसरी भन्नुभयो, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउँछ। बाइबलमा यसो भनेर लेखेको छैन कि यो खण्डलाई हेर्नुहोस् है, विश्वास गर्नेले उद्धार पाउँछ भनेर लेखेको छैन। सो डल्लै कुरालाई नै हामीले बुझ्नुपर्छ। विश्वास त शैतानले पनि गर्छ भनेर वचनले हामीलाई बताउँछ होइन। याकुबको किताब 1 अध्यायमा यो कुरालाई बताएको छ कि विश्वास शैतानले पनि गर्छ। याकुब किताब 2 अध्यायमा होला सायद, 2 अध्यायको 19 पद हेर्नुहोस्। 2 अध्यायको 19 पदमा के भनेर लेखेको छ भन्दाखेरि, सबैले खोल्नुहोस् ल, यो रेफरेन्सेसहरूलाई हेर्दै जानुहोस्। यसो भनेर लेखेको छ, परमेश्वर एक हुनुहुन्छ भन्ने तिमी विश्वास गर्दछौ, तिमीले असल गर्दछौ। दुष्ट आत्माहरूले पनि विश्वास गर्छन् र थरथर काम्छन्। तर त्यो दुष्ट आत्माले विश्वास गर्यो भन्दैमा तिनीहरूले उद्धार चाहिँ पाएको छैन। तर बाइबलले के भन्दैछ, मर्कुसको किताब 16 अध्यायको 16 पदमा भन्दैछ, विश्वास गर्ने र बप्तिस्मा लिनेले चाहिँ उद्धार पाउँछ। उद्धार। सो जबसम्म एउटा मान्छेले ब्याप्टिजम लिँदैन उसको उद्धार निश्चित भएको हुँदैन, उसको उद्धार निश्चित भएको हुँदैन। सो विश्वास गर्ने र बप्तिस्मा लिनेले चाहिँ उद्धार पाउँछ। अनि यो कुरालाई म आज तपाईँहरूसँग एक्सप्लेन गर्न चाहन्छु, किन चाहिँ जरुरी छ यो कुरालाई बुझ्नलाई भन्दाखेरि, किन भन्दाखेरि त्यसकै मुनि 17 पदमा भन्दैछ विश्वास गर्नेहरूसँग चाहिँ यो चिन्ह हुन्छ। सो एउटा मान्छेले पनि चिन्ह पनि पाउनु सक्छ। तपाईँले विश्वास गर्ने बित्तिकै त्यो मान्छेको जीवनमा 5वटा चिन्ह हुन्छ भनेको छ। त्यो चाहिँ एउटा विश्वास गर्ने मान्छेको अधिकार हो है, विश्वासीको अधिकार। तपाईँ त्यो अधिकारमा अपरेट पनि गर्न सक्नुहुन्छ, तर येट तपाईँको उद्धार नहुन सक्छ। र कतिजनाले के हुन्छ, प्रभुलाई विश्वास गर्ने बित्तिकै उनीहरूले अन्य भाषामा बोल्न सक्छ। किन? विश्वास गर्नेले बोल्छ भनेको छ नि त। अब हेर्नुहोस् है, 17 पदमा भन्दैछ, विश्वास गर्नेसँग यी चिन्हहरू हुनेछ। 5वटा चिन्ह बताएको छ। नम्बर 1 के भनेको छ, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछ। त्यो त विश्वास गर्नेको चिन्ह हो। नम्बर 2, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन् है, जसलाई हामी अन्य भाषा भन्छौँ, अनि त्यो पनि बोल्छ उसले। नम्बर 3, तिनीहरूले सर्प समात्नेछन् है, साँपै समात्यो भने पनि। अनि नम्बर 4, तिनीहरूले विषालु कुरा पी पठायो भने पनि कुनै किसिमले तिनीहरूको हानि गर्ने छैन। सो के भयो अब, यो उनीहरूले इन्टेन्सनली होइन, अब कुनै दिन तपाईँले साँपलाई टेकी पठाउनु भयो, समाति पठाउनु भयो, या तपाईँलाई कसैले विषालु कुरा पियाइदियो भने विश्वासीको अधिकार चाहिँ के हो, त्यसले तपाईँलाई हानि गर्न सक्दैन। र नम्बर 5 भन्दैछ, उनीहरूले रोगीहरूमाथि हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। तर यो चाहिँ विश्वास गर्ने व्यक्तिको चिन्ह मात्रै हो, किनभने यो सबै 5वटा चिन्हहरू तपाईँको जीवनमा देखा पर्न सक्छ, तरै भए तापनि तपाईँको उद्धार नहुन सक्छ। सो कतिजना मान्छे चाहिँ मेरो जीवनमा यो चिन्ह छ भनेर चाहिँ उसले कहिले पनि बप्तिस्मा लिँदैन। उसले सम्झिन्छ, ए नलिँदा पनि हुन्छ। कतिजनाले डक्ट्रिन नै त्यस्तो बनाइदिन्छ, ए नलिँदा पनि हुन्छ। हेर्नुहोस्, यो चाहिँ प्रभु येशू ख्रीष्टले एकदम क्लियरली भन्नुभयो माथि 16 पदमा, मर्कुस 16:16 विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ। अब यो लाइनलाई चाहिँ नबिर्सिनुहोस् है, विश्वास गर्ने र बप्तिस्मा लिनेको चाहिँ उद्धार हुनेछ। तर विश्वास गर्ने तर बप्तिस्मा लिएन भने चाहिँ फेरि त्यसको उद्धार हुँदैन। अब म तपाईँलाई यो कुरा अझै बताउन चाहन्छु, अझै एक्सप्लेन गर्न चाहन्छु। प्रभु येशू ख्रीष्टले मत्तीको किताब 7 अध्यायमा यसलाई एक्सप्लेन गर्नुभयो। मत्तीको किताब 7 अध्यायको 21, 22 अनि 23 पदमा यो कुरालाई एक्सप्लेन गर्नुभएको छ, बुझाउनु भएको छ। मत्तीको किताब 7 अध्यायको 21, 22, 23 पद तपाईँले खोल्नुहोस्। यसरी लेखेको छ, मलाई प्रभु प्रभु भन्ने सबैजना स्वर्गको राज्यमा पस्ने छैनन्। स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछन्। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाममा अगमबानी बोलेनौँ? अब अगमबानी चाहिँ के हो? एउटा साइन हो, चिन्ह हो, वरदान हो। सो तपाईँले ब्याप्टिजम नै लिनु भएन भने पनि तपाईँ त्यो गिफ्टमा अपरेट हुन सक्नुहुन्छ। किन? प्रभुले भन्नुभयो विश्वास गर्नेसँग यो 5वटा चिन्ह हुन्छ भनेको छ। सो के भयो, अब मान्छेले चाहिँ अगमबानी बोल्दैछु मैले भनेर उसले कहिले पनि ब्याप्टिजम लिएको हुँदैन। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्ट जब बप्तिस्मा लिन आउनुभयो नि, त्यति बेला यूहन्नाले के भन्यो, प्रभु मैले पो तपाईँकोबाट बप्तिस्मा लिनुपर्ने हो त, तपाईँ मेरो म कहाँ आउनुहुने भन्दाखेरि प्रभुले भन्नुभयो, होइन, अहिलेलाई यस्तै हुन देऊ, किनभने यसरी नै हामीले के गर्नुपर्छ, परमेश्वरले राख्नुभएको व्यवस्थालाई, धार्मिकतालाई हामीले पुरा गर्नुपर्छ भनेर मत्तीको किताब 3 अध्यायको 15 पदमा भन्नुभयो प्रभु येशू ख्रीष्टले। सो यूहन्नाले चाहिँ प्रभु येशू ख्रीष्ट आउँदै गरेको देख्यो र प्रभु येशू ख्रीष्टले मन फिराउको बप्तिस्मा लिन आउनुभयो, किनभने यूहन्नाले मन फिराउको बप्तिस्मा दिँदै थियो। है, उसले पवित्र आत्माको बप्तिस्मा दिएको थिएन, आगोको बप्तिस्मा दिएको थिएन। यूहन्ना आफैले भन्यो, म त तिमीहरूलाई पानीले मन फिराउको बप्तिस्मा दिन्छु। माथि 11 पदमा हेऱ्यो भने त्यही मत्ती 3:11 तर म पछाडि आउने यति साह्रो महान हुनुहुन्छ जसको जुत्ताको फिता खोल्ने लायकको पनि छुइनँ, उहाँले चाहिँ तिमीहरूलाई पवित्र आत्मा र आगोको बप्तिस्मा दिनुहुन्छ। तर उसले जसै त्यो भनिसक्यो, त्यो भनिसक्दाखेरि चाहिँ येशू ख्रीष्ट त्यहाँ आइपुग्नु भयो अनि उसले चाहिँ के भन्यो, ओ प्रभु, म तपाईँलाई बप्तिस्मा दिन सक्दिनँ, 13 पदमा है, अनि मैले पो तपाईँकोबाट लिनुपर्ने हो त बप्तिस्मा लिनुपर्ने। तर प्रभुले भन्नुभयो, होइन, अहिलेलाई यस्तै हुन देऊ, किनभने यसरी नै हामीले सबै धार्मिकतालाई पुरा गर्न पर्छ। अब यो यीशु ख्रीष्टको शब्द है, तपाईँले रेड लेटर बाइबल पढ्दै हुनुहुन्छ भने त्यो चाहिँ यीशु ख्रीष्टले आफ्नै शब्दमा भन्नुभएको, म एकपल्ट पढ्छु है त। तर येशूले तिनलाई भन्नुभयो, अहिलेलाई यसै हुन देऊ, किनभने यसरी नै हामीले सबै धार्मिकता पुरा गर्नुपर्छ। कसले भन्नुभएको हो? येशू ख्रीष्टले। पावलले भनेको होइन, पत्रुसले भनेको होइन, याकुबले भनेको होइन यो कुरा। सुन्नुहोस्, यो चाहिँ येशू ख्रीष्टको आफ्नै शब्द हो। सो यदि यो येशू ख्रीष्टको शब्द हो भने चाहिँ है हामीले यसलाई मान्नुपर्छ, फेरि मान्नुपर्छ। प्रभुले धार्मिकताहरू केही चाहिँदैन भन्नु भएन। प्रभुले भन्नुभयो अहिलेलाई यस्तै हुन दियो, यसरी नै पिताले राखिदिनु भएको धार्मिकता यो हो। So it is a righteous requirement. हामी जसरी परमेश्वरसँग जोडिन्छौँ भन्ने कुरालाई यीशु ख्रीष्टले क्रुसमा दाम तिर्नुभयो, यीशु ख्रीष्ट हाम्रो लागि मर्नुभयो, उहाँले हाम्रो पापको मूल्यलाई चुकाउनु भयो। तर हामी परमेश्वर कहाँ जाने एउटा जुन चाहिँ राइचियस रिक्वायरमेन्ट छ हो, त्यो चाहिँ प्रभु यीशु ख्रीष्ट आफैले पनि पुरा गरिकन देखाउनु भयो एज अ म्यान, एउटा मान्छेको रूपमा। सो अब यहाँ अब अघि हामीले पढ्दै थियौँ मर्कुसको किताब 7 अध्यायको 21 पदमा मान्छेहरूले के भन्छ अरे भन्दाखेरि चाहिँ त्यो दिन चाहिँ धेरैजनाले भन्छ अरे है, तपाईँको नाममा हामीले अगमबानी बोलेनौँ, तपाईँको नाममा भूतहरू धपाएनौँ, तपाईँको नाममा शक्तिशाली काम गरेनौँ। उसले कुन चाहिँ कोट गर्दैछ? मर्कुस 16:16 कोट गर्दैछ त्यो व्यक्तिले। किनभने प्रभु यीशु ख्रीष्ट आफैले नै भन्नुभएको छ विश्वास गर्नेसँग यो चिन्ह हुन्छ। सो त्यहाँ भएको चिन्हहरू भूत धपाउने, है, नयाँ भाषा बोल्ने, अन्य भाषा बोल्ने, अगमबानी बोल्ने, त्यहाँदेखि अरू कुराहरू, रोगीलाई निको पार्ने। सो उसले चाहिँ के सम्झ्यो त्यो मान्छेले चाहिँ, ओ मेरो लाइफमा यो साइन अपरेट भइरहेको छ, सो त्यसले गर्दाखेरि म क्वालिफाइड छु। सो उसले चाहिँ के भन्दैछ, हामीले त्यो सबै गरेनौँ र हामीले बोलेनौँ है, भूतहरू धपाएनौँ, तपाईँको नाममा अनेक शक्तिशाली काम गरेनौँ र अनि म तिमीहरूलाई भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छुइनँ। है, कस्तो डरलाग्दो कुरा भन्नुभयो, मैले तिमीलाई कहिल्यै चिनेको छुइनँ। अब कहाँदेखि चाहिँ पहिचान सुरु हुन्छ त? तपाईँ र मेरो पहिचान कहाँदेखि सुरु हुन्छ? अब त्यो कुरा बुझ्नलाई हामीले यीशु ख्रीष्टको बप्तिस्मालाई नै हेर्नुपर्छ। स्वर्गले एउटा मान्छेलाई कहिलेदेखि चिन्छ, कहिलेदेखि चिन्छ? अब त्यो चाहिँ बाइबलले भनेको छ, हामीले सबै कुराको लागि चाहिँ विश्वासको कर्ता यीशुलाई हेर्नु। सो यहाँ हेर्नुहोस् है, 23 पद, मत्तीको किताब 7 अध्यायको 23, एकपल्ट सबैले खोल्नुहोस्। मैले तिमीहरूलाई कहिल्यै चिनेको छुइनँ भन्ने स्टेटमेन्टलाई दाग लाउनुहोस्। मैले तिमीलाई कहिल्यै चिनेको छैन। सो त्यसो भने कहिले चाहिँ चिन्छ भनेर हामीले सोध्नुपर्छ। कुन चाहिँ पोइन्ट हो जहाँदेखि चाहिँ स्वर्गले मलाई चिन्छ? हेर्नुहोस्, परमेश्वरले हरेक मान्छेलाई चिन्नुहुन्छ, तर स्वर्गले रेकग्नाइज गर्नु भन्ने कुरा पनि इम्पोर्टेन्ट छ। त्यो राइचियस रिक्वायरमेन्ट इम्पोर्टेन्ट छ। हेर्नुहोस् है, सो कहिले चाहिँ चिन्छ भनेर सोध्नुपर्छ सबैले। जब यस्तो कुरा आउँछ नि, त्यसो भए कहिले चाहिँ चिन्छ? ओके, बाइबलले भनेको छ, हिब्रूको किताब 12 अध्यायले भनेको छ, विश्वासको कर्ता यीशुलाई हेर। हामीले जब पनि कुनै कुरा बुझ्दैनौँ नि, तपाईँले बाइबलको कुनै खण्डलाई, तपाईँ जहिले पनि विश्वासको कर्ता यीशुलाई हेर्नुपर्छ। यीशुले चाहिँ के गर्नुभयो त त्यो ठाउँमा? हो, त्यो हेऱ्यो भने हामीले बुझिहाल्छौँ। सो मर्कुसको किताब, सरी, मत्तीको किताब 3 अध्यायमा जब यीशु ख्रीष्टको बप्तिस्मा भएको छ, जब यीशु ख्रीष्टको बप्तिस्मा भयो, 3 अध्यायको 16 र 17 पद हेर्नुहोस्। 16 र 17 पद यसरी लेखेको छ, अनि येशू बप्तिस्मा लिएर तुरन्तै पानीबाट माथि निस्कनु भयो अनि स्वर्ग उग्रियो। अब हाम्रो नेपाली बाइबलमा चाहिँ स्वर्ग उग्रियो भनेको छ, तर इङ्ग्लिसमा चाहिँ स्वर्गहरू उग्रियो भनेको छ, हेभन्स भनेको छ, हेभन्स भनेर लेखेको छ। सो एनिवेज त्यो पोइन्टमा अहिले भरे आउँछु, तर यो पनि एउटा इम्पोर्टेन्ट पोइन्ट हो। स्वर्ग उग्रियो र उहाँले परमेश्वरको आत्मालाई ढुकुर झैँ ओर्लिरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। तब स्वर्गबाट यो बानी आयो, यिनी मेरो प्रिय पुत्र हुन्, यिनीसँग म प्रसन्न छु। स्वर्गले के गर्यो? रेकग्नाइज गर्यो। है, अघि के भन्नुभयो प्रभुले? मत्तीको किताब 7 अध्यायको 23 पदमा, त्यो इन्साफको दिनमा चाहिँ प्रभुले भन्नुहुन्छ अरे म तिमीलाई चिन्दिनँ। किन चाहिँ त्यसो भनेको? उसले त भूत धपाएकै हो, उसले रोगीलाई निको पारेकै हो, त्यस्तो कप्टी हुनुहुन्छ हाम्रो प्रभु? हुनुहुन्न। तर जुन कुरा प्रभुले यूहन्नालाई भन्नुभयो नि, यसरी हामीले सबै धार्मिकता पुरा गर्नुपर्छ भन्नुको अर्थ चाहिँ के हो भने स्वर्गले एउटा मान्छेलाई त्यति बेला चिन्छ जब चाहिँ उसले स्वर्गले राखिदिएको नियमलाई पालन गर्छ। अनि अब नयाँ करारमा चाहिँ त्यो नियम चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो नियम चाहिँ ब्याप्टिजम हो, ब्याप्टिजम हो। अनि त्यो पुरानो करारमा चाहिँ त्यो नियम चाहिँ के थियो? खतना थियो, खतना थियो। अब त्यो कुरालाई पनि म तपाईँलाई राम्रोसँगले एक्सप्लेन गर्छु सो that तपाईँको माइन्डमा त्यो कुरा नहोस्। कलसीको किताबमा 2 अध्यायमा 2 अध्यायको 11, 12, 13 पदलाई पढ्यो भने खतना र ब्याप्टिजमलाई एउटै हो भनिकन एक्सप्लेन गरेको छ। त्यो पोइन्टमा अहिले आउँछु, तर भए तापनि अब यहाँ हेर्नुहोस् है, स्वर्गले चाहिँ कति बेला एउटा मान्छेलाई चिन्दो रहेछ भन्दाखेरि चाहिँ जब उसले के गर्यो, अब जब प्रभु येशू ख्रीष्ट पानीभित्र पस्नुभयो अनि बाहिर निस्किनु भयो, त्यतिबाट चाहिँ स्वर्गबाट एउटा आवाज आयो, यिनी मेरो प्रिय पुत्र हुन्। सो त्यो जब हामीले हाम्रो जीवनमा त्यो आज्ञालाई पालन गर्छौँ नि, त्यो दिन चाहिँ स्वर्गले चिन्छ। सो अलरेडी तपाईँहरू कतिजना प्रभुलाई विश्वास गरेर अन्य भाषामा बोल्दै हुनुहुन्छ होला, तपाईँले रोगीलाई निको पार्दै हुनुहुन्छ होला, तपाईँले वचन पनि सेयर गर्दै हुनुहुन्छ होला, तपाईँले मान्छेको जीवनमा छुटकारा ल्याउँदै हुनुहुन्छ होला, तरै भए तापनि तपाईँलाई स्वर्गले तबसम्म रेकग्नाइज गर्दैन जबसम्म तपाईँ पानीको बप्तिस्मा लिन हुन्न। हेर्नुहोस् है, यो चाहिँ क्लियर हो, this is very clear. So कतिजना चाहिँ ढिलो गरिरहन्छ, अटेरी गरिरहन्छ, नसुनेको जस्तो गरिरहन्छ। सुने उसले के सम्झिन्छ, ओ मेरो मन राम्रो छ, मेरो र प्रभुको बिचको विश्वास, यो चाहिँ विश्वासको कुरा होइन। प्रभुले भन्नुभयो बप्तिस्मा चाहिँ हामीले पुरा गर्नुपर्ने धार्मिकता हो। प्रभु येशू ख्रीष्टले यूहन्नालाई के भन्नुभयो, यसरी नै हामीले सबै धार्मिकता पुरा गर्नुपर्छ। है, नयाँ करारमा भन्दै हुनुहुन्छ यो कुरा प्रभु येशू ख्रीष्टले। सो त्यो कुरा चाहिँ आफैले गरेर उहाँले देखाउनु भयो। अन्तत प्रभु येशू ख्रीष्टले के भन्नुभयो, मत्तीको किताब 28 अध्यायको 18 र 19 पदमा तपाईँले पढ्नु भने प्रभु येशू ख्रीष्टले के भनेर चेलाहरूलाई सिकाउनु भएको छ। प्रभु येशू ख्रीष्टले चेलाहरूलाई भन्नुभयो, मत्तीको किताब 18 अध्यायको 19 अनि 20 पद, विशेष गरिकन 20 पदमा, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न सिकाऊ, हेर म युगको अन्तमा तिमीहरूको साथमा छु। सो प्रभुले यूहन्नालाई के भन्नुभयो, के आज्ञा गर्नुभयो, अहिलेलाई यसरी नै यो धार्मिकतालाई पुरा हुन देऊ। अनि जब त्यो आज्ञा यूहन्नालाई गरे नि प्रभुलाई, उसले यूहन्नाले बप्तिस्मा दिन तयारी भयो। अनि प्रभुले अब चेलाहरूलाई पनि भन्दै हुनुहुन्छ, मैले तिमीहरूलाई जुन कुरा आज्ञा गरेँ त्यो चाहिँ तिमीहरूले के गर, पालन गर। पालन गर्नु, पालन भनेको चाहिँ मान्नु र अरूहरूलाई पनि पालन गर्न सिकाऊ। तिमी मात्रै नमान, तर अरूलाई पनि यस्तो हो है भनेर तिमीले भन्नु। हेर म युगको अन्तमा तिमीहरूको साथमा छु। सो अब ब्याप्टिजमलाई कुरा लिएर आउँदै गर्दाखेरि मैले तपाईँलाई अस्ति सुरुमै भने, ब्याप्टिजम भनेको चाहिँ केही कुरालाई चोबोल्नु, ब्याप्टिजो भन्ने वर्डबाट आएको हो। त्यो भनेको चाहिँ केही कुरालाई गाड्नु, केही कुरालाई कम्प्लिटली सबमर्ज गर्नु, केही कुरामाथि गाड्नु। अनि त्यो गाड्दाखेरि चाहिँ जब त्यो बाहिर निस्किन्छ, त्यो बाहिर निस्किँदै गर्दाखेरि चाहिँ उसको परिवर्तन, जीवन नै एउटा परिवर्तन भएर निस्कन्छ, चेन्ज भएर निस्किन्छ। पुरानो मनुष्यत्वलाई गाडिकन नयाँ मनुष्यत्वमा ऊ बाहिर निस्केको एउटा प्रतीक हो। त्यो चाहिँ के हो? विश्वासको एउटा कदम हो, विश्वासको कदम। तपाईँले देख्नुभयो तपाईँको पुरानो मनुष्यत्व पानीभित्र गाड्दाखेरि गाडिएको देख्नुभयो? देख्नु भएन। तर बाइबलले के भनेको छ, हिब्रू किताब 11 अध्यायको 1 पदले, अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको प्रमाण हो। मैले देखिनँ, मलाई पानीभित्र चोबल्दै गर्दाखेरि मेरो पुरानो मनुष्यत्व गाडिँदै गरेको मैले देखिनँ, तर त्यो चाहिँ मेरो लागि के हो? प्रमाण हो। म पानीमा गाडेँ, प्रभुको कुरालाई विश्वास गरेँ, अब त्यो विश्वासले चाहिँ मेरो प्रभु खुसी हुनुहुन्छ। हिब्रू 11:6 पद, बिना विश्वास कसैले परमेश्वरलाई खुसी पार्न सक्दैन।
सो अब प्रभु येशू ख्रीष्टले जब बप्तिस्मा लिएर पानीबाट बाहिर निस्किनु भयो, स्वर्गले चाहिँ के आवाज दिएछ? यिनी मेरो प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। प्रभु चाहिँ कति बेला प्रसन्न हुनुहुन्छ? हिब्रू 11:6 पद। ल यो पनि खोलेर पढौँ। हिब्रू 11:6 पद। प्रभु चाहिँ कति बेला चाहिँ प्रसन्न हुनुहुन्छ? भेरी क्लियरली बताएको छ। सो ब्याप्टिजम चाहिँ विश्वासको एउटा ठुलो ठुलो कदम हो। यसो भनेर लेखेको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। सो बिना विश्वास चाहिँ परमेश्वरलाई प्रसन्नै पार्नु सक्दैन। सो यीशु ख्रीष्टले जुन ब्याप्टिजम लिँदै हुनुहुन्थ्यो त्यो चाहिँ विश्वासको एउटा काम हो। किनभने याकुबको किताब 2 अध्यायको 20 अनि 21 पदलाई हामीले पढ्यो भने त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, तर हे बेकममा मानिस, कामहरू बिनाको विश्वास चाहिँ मरेको हुन्छ भने के तिमी जान्न चाहन्छौ? सो विश्वास त गरे नि, विश्वासको काम नै गरेन भने त्यो विश्वास के हो? मरेको तुल्य हो। सो ब्याप्टिजम चाहिँ विश्वासको काम हो। अघि जुन यीशु ख्रीष्टले नि यसरी नै हामीले सबै धार्मिकता पुरा गर्नुपर्छ भनेको चाहिँ त्यो चाहिँ के हो? अब विश्वासको काम। हेर्नुहोस्, यसो कतिजना मान्छेको चाहिँ कस्तो प्रिचिङ छ भन्दाखेरि चाहिँ, ओ हामीले विश्वास गरेपछि केही काम नै गर्नु पर्दैन। तर याकुबले चाहिँ भेरी क्लियरली भनेको छ, तिम्रो विश्वासको काम छैन भने चाहिँ त्यो चाहिँ मरे तुल्य हो। सो तपाईँ यीशु ख्रीष्टलाई विश्वास गर्नुभयो, विश्वासको काम चाहिँ के रहेछ? फर्स्ट काम चाहिँ ब्याप्टिजम रहेछ। किनभने बिना विश्वास चाहिँ परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। अनि किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। सो त्यो पक्का विश्वास अनुसारको चाहिँ के छ? एउटा काम छ। पक्का विश्वास अनुसारको काम छ। त्यो विश्वास अनुसारको काम नै भएन भने चाहिँ के भयो? अब त्यो चाहिँ एउटा त्यतिकै गलत कुरा भयो है। जस्तो कि उदाहरणको लागि तपाईँले कसैसँग तपाईँले विवाह गर्ने प्रतिज्ञा गर्नुभयो, म तिमीलाई माया गर्छु भन्यो, तर विवाह चाहिँ कहिले गर्नुहुन्न। 5 वर्ष भयो, 10 वर्ष भयो, 20 वर्ष भयो, के भयो? त्यतिमा अड्किरहेको छ, विश्वासको काम नै भएन। त्यहाँदेखि चाहिँ मान्छेहरूले त्यसलाई कसरी हेर्न थाल्छ? अर्कै नजरले हेर्न थाल्छ। किन? उसले भनेको अनुसार जिएन नि त। सो मान्छेले भन्छ तँलाई फाइदा उठाउँदै होला है, तँलाई यो गर्दै होला है, तँलाई किन त्यो उसले भनेको कुराको त कार्यमा परिणत हुनु पऱ्यो नि त। सो विश्वास पनि कार्यमा सबैभन्दा पहिलो परिणत हुने ठाउँ चाहिँ कुन ठाउँ भन्नुहोस् त? ब्याप्टिजम हो। ब्याप्टिजम किन? ब्याप्टिजम चाहिँ विश्वासको पहिलो काम हो। किनभने बिना कामको विश्वास चाहिँ मरे तुल्य हो। तपाईँले विश्वास गर्नुहुन्छ नि, बाइबलले भन्दैछ विश्वास त भूतात्माले पनि गर्छ। झन् भूतात्मा त यति साह्रो विश्वास गर्छ, त्यो त थरथर काम छ, तर त्यसले विश्वासको काम चाहिँ गर्नु सक्दैन। त्यसले त्यो पुरानो मनुष्यत्वलाई त्यसले गाड्नै सक्दैन। तर हामीसँग चाहिँ प्रभुको अनुग्रहको वरदान प्रभुले हामीलाई दिनुभएको चाहिँ के हो भने, जब एउटा मान्छेले ब्याप्टिजम लिन्छ, त्यो ब्याप्टिजममा चाहिँ उसले उसको पुरानो मनुष्यत्वलाई गाड्छ। सो अब कतिजना मान्छेले चाहिँ त्यो चिन्ह मेरो लाइफमा अपरेट भइरहेको छ भनेर चाहिँ उसले ब्याप्टिजमलाई डिले गर्छ। हेर्नुहोस्, तपाईँले जति डिले गर्नुहुन्छ नि, जति डिले गर्नुहुन्छ त्यति नै के हुन्छ, तपाईँको इटर्निटीको टाइममा नोक्सानी हुँदै गरेको हुन्छ। किनभने बाइबलले भन्छ प्रभुको लागि एक दिन चाहिँ 1000 वर्ष हो। र तपाईँले कुरा बुझ्नुभयो, आज सत्यतालाई बुझ्नुभयो। अब बाइबलमा हामीले सत्यतालाई बुझेर कदम चाल्ने कुरालाई हामीले देख्छौँ। एक दिन फिलिपलाई तपाईँले देख्नुहुन्छ, फिलिपको एउटा घटनालाई प्रेरितको किताब 8 अध्यायमा आउनु सबैजना। यहाँ एउटा घटनालाई म देखाउन चाहन्छु। फिलिपले गएर सामरियामा शक्तिशाली काम गर्यो अनि त्यहाँदेखि फिलिपलाई परमेश्वरको आत्माले एउटा ठाउँमा लानुभयो। 8:36 देखि त्यहाँ के भनेर लेखेको छ, प्रेरित 8:36 पदमा यसरी लेखेको छ, अनि प्रभुका दूत फिलिपसँग यसो भन्दै बोले, उठ र दक्षिणतिर यरूशलेमबाट गाजातर्फ जाने बाटोमा जाऊ जो सुनसान छ। अनि उनी उठेर गए। अनि एकजना एथोपियाका मानिस, एथोपियाकी रानी कन्दाकेका ठुला अख्तियारवाला नपुंसक, जो चाहिँ उनका सारा सम्पत्तिको अधिकारी थिए, तिनी यरूशलेममा उपासना गर्न आएका थिए र फर्किरहेका थिए र आफ्नो आफ्नो रथमा बसेर यशैया भविष्यवक्ताको पुस्तक पढिरहेका थिए। तब आत्माले फिलिपलाई भन्नुभयो, नजिकमा जाऊ र त्यस रथको साथ लाग। अनि फिलिप तिनी कहाँ दगुरे र तिनलाई यशैया भविष्यवक्ताको पुस्तक पढिरहेको सुनेर भने, तपाईँ के पढ्दै हुनुहुन्छ, के त्यो बुझ्नुहुन्छ? अनि तिनले भने, कसैले मलाई नडोराएसम्म म कसरी बुझ्न सक्छु? अनि तिनले फिलिपलाई माथि उक्लेर तिनीसँग बस्नलाई बिन्ती गरे। अनि तिनले पढिरहेको धर्मशास्त्रको खण्ड चाहिँ यो थियो, भेडा झैँ उहाँ मारिनलाई लगिनुभयो, ऊन कत्रनेको सामु चुपचाप रहन्छ, जसरी थुमा ऊन कत्रनेको सामु आफ्नो ऊन कत्रनेको सामु चुपचाप रहन्छ, त्यसरी नै उहाँले आफ्नो मुख खोल्नु भएन। उहाँको हीनतामा उहाँको न्याय खोसियो, अनि उहाँको पुस्ताको बयान कसले गर्ला, किनकि उहाँको जीवन पृथ्वीबाट उठाएको छ। अनि नपुंसकले फिलिपलाई जवाब दिँदै भने, म तपाईँलाई बिन्ती गर्दछु, भविष्यवक्ताले यो कसको विषयमा भन्दैछ, आफ्नो विषयमा कि अरू कसैको विषयमा? तब फिलिपले आफ्नो मुख खोले र पवित्र शास्त्रको त्यही खण्डबाट सुरु गरेर तिनलाई यीशु प्रचार गरे। अब 36 पद हेर्नुहोस् है। अनि बाटोमा जाँदा जाँदै उनीहरू कुनै पानीनिर आइपुगे। अनि नपुंसकले भने, हेर्नुहोस् यहाँ पानी रहेछ, मलाई बप्तिस्मा लिन कसैले रोक्छ र? अनि फिलिपले भन्यो, तपाईँले सम्पूर्ण हृदयले विश्वास गर्नुहुन्छ भने तपाईँ लिन सक्नुहुन्छ। सो विश्वासको चाहिँ के छ त, एउटा काम छ है। सम्पूर्ण हृदयले विश्वास गर्ने बित्तिकै यो कन्दाकेकी खजान्ची, यो नपुंसक जुन चाहिँ थियो इथियोपियाको, त्यो मान्छेले त भन्यो म ब्याप्टिजम लिन्छु। के भयो? विश्वासको काम, विश्वासको काम। सो विश्वासको पहिलो काम चाहिँ के रहेछ एउटा विश्वासीको जीवनमा? ब्याप्टिजम, ब्याप्टिजम। सो तर उसले बुझ्नु त पर्यो न, अब फिलिपले बुझायो नि त। सो हामीले के गर्दैछौँ अहिले यो मेसेज सुन्दै गर्दाखेरि अगाडिको मेसेज पनि सुन्यौँ। सो यो सेकेन्ड सिरिज हो है। तपाईँले आज एकैचोटि यो मेसेजमा आइपुग्नु भने फर्स्ट सिरिजलाई पनि सुन्नुहोस्, किन ब्याप्टिजम चाहिँ किन जरुरी छ भन्ने कुरालाई हामीले हेऱ्यौँ। त ब्याप्टिजम चाहिँ एउटा विश्वासको काम हो भन्ने कुरालाई आज हामी हेर्दैछौँ। सो यसलाई हामीले सिक्वेन्टली सही प्रकारले बुझ्यौँ भने चाहिँ हामीले के गर्छौँ, सही प्रकारले ब्याप्टिजम लिन्छौँ। सो यहाँ के भयो, अब यो खजान्चीले बुझिहाल्यो, बताउने बित्तिकै अनि उसले के भन्यो, त्यसो भए त म बप्तिस्मा लिन्छु, मैले बप्तिस्मा लिनुपर्ने रहेछ। अनि उसले के गर्यो, तीको ती उसले ब्याप्टिजम लियो, उसले ब्याप्टिजम लियो। अनि त्यसको बादमा के भएको छ, उनीहरू ब्याप्टिजम लियो। अनि फिलिपले भने, तपाईँ सम्पूर्ण हृदयले विश्वास गर्नुहुन्छ भने तपाईँले लिन सक्नुहुन्छ। अनि तिनले जवाब दिँदै भने, म विश्वास गर्दछु येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ। अनि तिनले रथ रोक्ने आज्ञा दिए। अनि उनीहरू दुवै पानीभित्र पसे र दुवै फिलिप र नपुंसक, अनि उनले तिनलाई बप्तिस्मा दिए। अनि जब उनीहरू पानीबाट बाहिर निस्के तब प्रभुको आत्माले फिलिपलाई उठाएर लैजाउनु भयो र नपुंसकले उनलाई फेरि देखेन। अनि तिनी रमाउँदै रमाउँदै आफ्नो बाटो लागे। यस्तो अचम्म भयो है। त्यहाँदेखि त नपुंसकले कहिले पनि भेटेन फिलिपलाई, तर ऊ रमाउँदै गयो। किन? किनभने उसले जुन दिन उसले पानीको बप्तिस्मा लियो, ऊ चाहिँ स्वर्गमा चिनियो। हेर्नुहोस् है, अब यो कुरा नि यीशु ख्रीष्टले चेलाहरूलाई पनि भन्नुभएको छ, चेलाहरूलाई पनि भन्नुभएको छ। जब प्रभु यीशु ख्रीष्टले चेलाहरूलाई मिसन ट्रिपमा पठाउनु भएको थियो, लुकाको किताब 10 अध्यायमा तपाईँलाई एकैछिन म लानु पर्यो। मिसन ट्रिपमा पठाउनु भएको थियो। अनि उनीहरू के गर्यो, त्यो 70जना चाहिँ खुसी भएर रमाएर आएको छ, खुसी भएर रमाएर आएको छ। अनि उनीहरूले के भनेको छ, ओ प्रभु तपाईँ तपाईँको नाममा त भूतहरू पनि है हाम्रो अधीनमा आयो भनेर भनेको छ। अब 10 अध्यायको 17 पद हेर्नुहोस्, लुका 10:17। लुका 10:17 यसो भनेर लेखेको छ, ती 70जना आनन्द साथ फर्केर आए यसो भनेर भने, प्रभुज्यू तपाईँको नाममा भूतहरू पनि हाम्रो बसमा आए। है, प्रभु येशू ख्रीष्टले गुड भन्नु भएन। प्रभु येशू ख्रीष्टको एन्सर सुन्नुहोस्। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ। मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। तापनि दुष्ट आत्माहरू तिमीहरूको वशमा छन् भनेर रमाउने होइन, तर तिमीहरूको नाउँ स्वर्गमा लेखिएको छ भनिकन रमाऊ। अब यो नपुंसक किन रमाउँदै फर्क्यो? किन चाहिँ रमाउँदै फर्क्यो भन्दाखेरि त्यो दिन त्यो नपुंसकले बुझ्यो उसको नाउँ चाहिँ कहाँ लेखिएको छ? स्वर्गमा। उसले फिलिपलाई देख्नु पनि देखेन त्यहाँदेखि। तर उसको रमाउने कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ उसले के गरे, उसको नाउँ स्वर्गमा लेखिएको छ भनेर थाहा पायो। सो तपाईँले प्रेरितको किताब अघि 8 अध्यायको 39 पदमा तपाईँले यहाँ लेख्नुहोस्, लुका 10 अध्यायको 19 अनि 20 पद लेख्नुहोस्। 19 अनि 20 पद तपाईँको बाइबलमा लेखिराख्नुहोस्। कुनै दिन तपाईँले कसैलाई किन चाहिँ रमायो, किन यो नपुंसक रमाउँदै रमाउँदै आफ्नो बाटो लागे भन्दाखेरि चाहिँ यस कारणले गर्दाखेरि, किन प्रभुले भन्नुभयो है तिमीहरूको बसमा है भूतात्माहरू छ। सो त्यो त विश्वास गर्ने मान्छेले पनि भूतात्मालाई त अधीनमा राख्न सक्छ, धपाउनु सक्छ, हटाउनु सक्छ, रोगीमाथि हात राख्दा निको हुन्छ है, कुनै विषालु कुराले उनीहरूलाई हानि गर्दैन। तर त्यो चाहिँ रमाउने कारण होइन। रमाउने कारण चाहिँ के हो? त्यो मान्छेको नाउँ जीवनको पुस्तकमा लेखेको छ भनेर। सो जीवनकै पुस्तकमा नाम नलेखेको मान्छेहरूको जीवनमा पनि विश्वासको कारणले गर्दाखेरि यो चिन्हहरू अपरेट हुन सक्छ। सो यो एउटा क्लियर लाइनलाई मैले तपाईँलाई बुझाउँदैछु, हेर्नुहोस् है। यो कुरालाई क्लियरली बुझ्यो भने चाहिँ के हुन्छ, हामीले ब्याप्टिजम लिनको महत्त्वलाई बुझ्छौँ, ब्याप्टिजम सही प्रकारले लिनुपर्छ भन्ने कुरालाई हामीले बुझ्छौँ, ब्याप्टिजम चाहिँ विश्वासको काम रहेछ भनिकन हामीले बुझ्छौँ। अनि ब्याप्टिजमको कुरा गर्दै गर्दाखेरि हामी विश्वासको कर्ता यीशुलाई हेर्छौँ, कुनै कसले लेखेको किताबलाई पढ्दैनौँ, होइन भने चाहिँ उसले कुनै कसले लेखेको किताबलाई पढ्छ, ओ यसले यसरी भने अरे है, त्यसले त्यसरी भने अरे, एकै दिनमा आमामा त्यत्रो 3000 जना मान्छेलाई बप्तिस्मा दिनु कहाँ सम्भव थियो र? सो उनीहरूले के गर्छ, ओ कुनै कसले भनेको, क्याल्भिनले भनेको, यसले, ओहो होइन। मेरो प्रियहरू, लुक अन टु जिजस, यीशु ख्रीष्टलाई हेर्नुहोस्। सो हरेकपल्ट बप्तिस्मा लिँदाखेरि चाहे नपुंसक होस्, नपुंसकलाई उजाड स्थानमा यहाँ त पानी पनि छैन रहेछ, यसो छर्किदिनु नि बलुवा है भनेन, पानीको ठाउँमा आइपुगेर के भनेको छ, यहाँ पानी रहेछ, अब मलाई बप्तिस्मा लिनदेखि कसले रोक्न सक्छ? सो के गरे त्यो नपुंसकले पानीको ब्याप्टिजम डुबेर लिएको छ। हर एकपल्ट जब जब पनि मान्छेले बप्तिस्मा लिएको छ, पानीमा डुबाएर लिएको छ। अब म नेक्स्ट पोइन्टमा जाँदैछु है, नेक्स्ट पोइन्टमा जाँदैछु। सो कतिजनाले चाहिँ ब्याप्टिजमलाई कस्तो बनाइदिएको छ, ब्याप्टिजमलाई चाहिँ अर्कै प्रकारले गर्छन्, जो चाहिँ बिब्लिकल होइन, बाइबलमा लेखेकै छैन त्यस्तो ब्याप्टिजम कहीँ पनि रिकर्डेड छैन, रिकर्डेड छैन। सो हामीले चाहिँ रिकर्डेड ब्याप्टिजमलाई हेर्नुपर्छ। यीशु ख्रीष्टले जब बप्तिस्मा लिनुभयो, उहाँ कहाँ जानुभयो? यर्दन नदीमा जानुभएको छ। यो नपुंसकले जब बप्तिस्मा लियो तब कहाँ छ फेरि ऊ? एउटा पानी भएको ठाउँमा, नदीको नाम दिएको छैन, तर यो सामरियाको बिचमा एउटा कुनै यस्तो ठाउँ थियो जहाँ चाहिँ एउटा पानीको तलाउ थियो। सो त्यहाँ के भएको छ? ब्याप्टिजम लिएको छ, बप्तिस्मा लिएको छ। सो कतिजना मान्छेले चाहिँ के भन्छ, ओ बप्तिस्मा पहिलोपल्ट जब प्रेरितहरूले ब्याप्टिजम दियो त्यति बेला त 3000 जना मान्छेले प्रभुलाई ग्रहण गरेको थियो, अब एउटा मान्छेले 3000 जनालाई बप्तिस्मा दिनु सक्छ?
सक्दैन नि। त्यसले गर्दाखेरि के गर्यो? मास ब्याप्टिजम भयो। अनि त्यो मास ब्याप्टिजम चाहिँ यसरी भयो त्यसरी भयो भनेको एक्सप्लेनेसन गर्छ। याद राख्नुहोस्, त्यो कोठाभित्र 120 जना चेलाहरू थियो। 120 जनाले 3000 जनालाई ब्याप्टिजम दिन सक्छ, कुनै ठुलो कुरा होइन त्यो। एकजना मान्छेले 10 जनालाई दियो भने 120 जनाले गर्दा त 1200 जनालाई दियो नि। एकजना मान्छेले 30 जनालाई दियो भने दिइहाल्यो नि त, के ठुलो कुरा छ त्यसमा? कुनै पनि ठुलो कुरा छैन। तर मान्छेले चाहिँ के गर्छ, ओ त्यो त इम्पोसिबल हो। तपाईँ आफै सोच्नुहोस् त। अन्त हामी चाहिँ यस्तो सम्झिन्छ, ओ पत्रुसले मात्रै दियो होला भनेकन। यीशु ख्रीष्टको समयमा चेलाहरू अरूहरूले पनि ब्याप्टिजम दिइरहेको थियो भनेर लेखेको छ। हेर्नुहोस्, यूहन्नाको किताब 3 अध्यायमा गएर हेऱ्यो भने त्यो कुरालाई बताएको छ। यूहन्नाको किताब 3 अध्यायलाई म पढ्न चाहन्छु। अब यो नेक्स्ट पोइन्टमा जाँदैछु यो बुझाउनको लागि। यसो भनेर लेखेको छ, यूहन्नाको किताब 3 अध्यायमा हामीले यूहन्ना र चेलाहरूको विषयमा हामीले बताउँछौँ, पाउँछौँ है। सो यूहन्नाको किताब 3 अध्यायमा 3 अध्यायको 25 पदमा हेर्नुहोस्, 25 देखि पढ्छु। त्यसै बेला यूहन्नाको चेलाहरू एकजना यहुदीसँग शुद्धिकरणको विषयमा वाद विवाद भयो। यूहन्ना कहाँ आएर तिनीहरूले उनलाई भने, गुरुज्यू, यर्दन पारी जो तपाईँसँग हुनुहुन्थ्यो, जसको बारेमा तपाईँले गवाही दिनुभयो, हेर्नुहोस्, उहाँले बप्तिस्मा दिइरहनु भएको छ र सबै उहाँ कहाँ जाँदैछ। यीशु ख्रीष्टको बारेमा भनेको। यूहन्नाले जवाब दिएर मानिसहरूलाई भने, मानिसलाई स्वर्गबाट नदिएसम्म त्यसले कुनै कुरा पाउन सक्दैन। म ख्रीष्ट होइन, तर उहाँ मभन्दा अगाडि पठाइनु भएको, तर म उहाँभन्दा अगाडि पठाइएको हुँ भन्ने मेरो गवाही तिमीहरू आफै जान्दछ। जससँग दुलही छ, दुल्हा त्यही हो। दुल्हाको मित्र जो उहाँको छेउमा खडा हुन्छ, उसको स्वर सुनेर अत्यन्त आनन्दित हुन्छ। यसकारण मेरो यो आनन्द अब पूर्ण भएको छ। उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ। माथिबाट आउने चाहिँ सबैभन्दा उच्च हुनुहुन्छ। पृथ्वीबाट आउने पृथ्वीकै हो र पृथ्वीकै कुराहरू बोल्छ। स्वर्गबाट आउनुहुने सबैभन्दा उच्च हुनुहुन्छ। उहाँले जे देख्नु र सुन्नुभएको छ त्यसको गवाही उहाँ दिनुहुन्छ र उहाँको गवाही कसैले ग्रहण गर्दैन। जसले उहाँको गवाही ग्रहण गरेको छ, त्यसले परमेश्वरको सत्य गवाही सत्य हुनुहुन्छ भन्ने कुरालाई प्रमाण दिन्छ। ओके, सो यहाँ मैले अगाडिको पदलाई छोडेर पछाडि पढेछु, मलाई माफ गर्नुहोस्। 22 पददेखि पढ्छु, किनभने म त यसको तल छ सम्झिरहेको छु, माफ गर्नुहोस् है। 3:22 हेर्नुहोस्। त्यसपछि येशू र उहाँका चेलाहरू यहुदिया देशमा जानुभयो र उहाँ तिनीहरूसँग केही दिन बास गर्नुभयो र बप्तिस्मा दिनुभयो। यूहन्नाले पनि सालिमको छेउ एनोनमा बप्तिस्मा दिन्थे, किनकि त्यहाँ प्रशस्त पानी थियो। त्यहाँ मानिसहरू आउँथे र बप्तिस्मा लिन्थे। त्यस बेला यूहन्ना झ्यालखानमा परेको थिएन। अब यहाँ अर्को ठाउँमा के भनेर लेखेको छ भने नि, प्रभु येशू ख्रीष्टले 4 पदमा रहेछ, 4 अध्यायमा रहेछ, सरी माफ गर्नुहोस्, यूहन्ना किताब 4 अध्यायमा यूहन्ना भन्दा येशूले धेरै चेलाहरू बनाउँदै हुनुहुन्छ र बप्तिस्मा पनि दिँदै हुनुहुन्छ भन्ने फरिसीहरूले सुने। 2 पदमा लेखेको छ, वास्तवमा येशू आफैले त होइन, तर उहाँको चेलाहरूले बप्तिस्मा दिन्थे। कसले बप्तिस्मा दिन्थेछ? चेलाहरूले। सो पेन्तेकोसको दिनमा 120 जना चेलाहरू अप्पर रुममा थियो। सो पत्रुस एक्लैले ब्याप्टिजम दिएको होइन, चेलाहरूले नै दिन्थ्यो। सो कतिजना मान्छेले चाहिँ कस्तो आर्ग्युमेन्ट दिन्छ भन्दाखेरि चाहिँ पत्रुस एक्लैले कसरी 3000 जनालाई दिएको छ? होइन, चेलाहरूले ब्याप्टिजम दिन्थ्यो। सुन्नुहोस् है, चेलाहरूले ब्याप्टिजम दिन्थ्यो। सो अनि यूहन्नाले जब ब्याप्टिजम दिएको छ, अघि हामीले 22 पदमा पढ्यौँ, कहाँ चाहिँ ब्याप्टिजम दिन्थेछ भन्दाखेरि चाहिँ प्रशस्त पानी भएको ठाउँमा, एम्पल वाटर है, एउटा कचौराभरि पानी भएको ठाउँमा होइन, प्रशस्त पानी भएको ठाउँमा के गर्थ्यो उसले? ब्याप्टिजम दिन्थ्यो। प्रशस्त पानी भएको ठाउँमा उसले ब्याप्टिजम दिन्थ्यो। सो ब्याप्टिजम भनेको चाहिँ के हो त? अब नेक्स्ट पोइन्टमा आउँदैछु। ब्याप्टिजम भनेको चाहिँ तपाईँ गाडिनु हो। एउटा मान्छेको पुरानो मनुष्य त गाडिनु हो। इफिसीको किताब 4 अध्यायको 22 पद, इफिसीको किताब 4 अध्यायको 22 पदलाई हेर्नुहोस्, त्यहाँ के लेखेको छ? इफिसी 4 अध्यायको 22 पद यसरी लेखेको छ। इफिसी 4 को 22मा, छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूले तिमीहरूको पुरानो स्वभावलाई त्याग भनेर लेखेको छ। सो बाइबलले भन्दैछ पुट अफ, इङ्ग्लिसमा चाहिँ पुट अफ, त्याग्नु। सो त्याग्नुले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ जब हामी बप्तिस्मा लिन्छौँ त्यति बेला हाम्रो पुरानो मनुष्यत्व चाहिँ हामीले त्यहाँ त्याग्छौँ। रोमीको किताब 6 अध्यायको 4 पदमा लेखेको छ। सो तपाईँले इफिसी 4:22मा तपाईँले रोमी 6:4लाई लेखिहाल्नुहोस् ल, अनि हामी रोमी 6:4मा आउँछौँ। रोमी 6:4। मैले तपाईँलाई किन यो स्क्रिप्चर खोली खोली देखाएको भन्दाखेरि चाहिँ म तपाईँलाई फिलोसफी या कसैको डक्ट्रिन प्रिच गर्न चाहदिनँ। बाइबलमा चाहिँ जे ओरिजिनल लेखेको छ त्यही ओरिजिनल कुरा मात्रै भन्न चाहन्छु। सो इफिसी 6:4 पाउनुभयो सबैले? ए सरी, रोमी 6:4, इफिसी माफ गर्नुहोस्, रोमी 6:4। यहाँ के भन्दैछ? यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँग गाडियौँ। सो मरेको मान्छेमाथि चाहिँ तपाईँले यसो पानी छर्किँदाखेरि चाहिँ ऊ गाडिन्छ? गाडिँदैन नि। गाड्दाखेरि चाहिँ के हुन्छ? एउटा खाल्डा खनेर चुर्लुम्मै पुरै गाड्नुपर्ने हुन्छ। सो ब्याप्टिजमले पनि के देखाउँदैछ, के कुरालाई देखाउँदैछ? गाडिनु भन्ने शब्दलाई। सो ब्याप्टिजमलाई चाहिँ गाडिनु भन्ने शब्दसँग जोडेको छ है। तपाईँले मैले गलत प्रचार गर्दैछु भने चेक गर्नुहोस्, तपाईँको बाइबलमा लेखेको छ कि छैन। हेर्नुहोस् है, गाडिनु भन्ने शब्दलाई प्रयोग गरेको छ। फेरि एकपल्ट पढ्छु। यसकारण बप्तिस्माद्वारा, के द्वारा? बप्तिस्माद्वारा, के द्वारा अरे? बप्तिस्माद्वारा। तपाईँको बाइबलमा त्यस्तै लेखेको छ हजुर। सो बाइबलले के भन्दैछ? यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँग गाड्यौँ। है, राति सपनामा सुतेको बेलामा, दर्शनमा, भिजनमा, विचारमा भनेको छैन, भेरी क्लियरली भनेको छ बप्तिस्मा भनेको चाहिँ गाडिनु हो। बप्तिस्मा भनेको चाहिँ तपाईँलाई कसैले केही माथिबाट छर्किदिनु भनेको होइन। ब्याप्टिजमको मिनिङ आफै नै पनि गाडिनु हो। सो रोमीको किताबमा भन्दैछ, यसकारण बप्तिस्माद्वारा हामी केमा गाड्यौँ? मृत्युमा उहाँसँग गाड्यौँ। सो जुन चाहिँ कुरालाई चाहिँ अघि इफिसीको किताब 4 अध्यायले के भन्दैछ? पुरानो कुरालाई पुट अफ गर्नु। सो पुरानो कुरा, पुरानो मनुष्यत्व, पुरानो मान्छेलाई चाहिँ मैले ब्याप्टिजममा गाड्दैछु त है। यहाँ यसरी भन्दैछ, मृत्युमा हामी उहाँसँग गाड्यौँ ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकोबाट जीवित पारिनुभयो त्यसरी हामी पनि जीवनको नयाँ मार्गमा हिँडौँ। सो एउटा मान्छे पानीमा डुबाइँदै गर्दाखेरि त्यो चाहिँ कसको प्रतीक रहेछ? कुन चाहिँ विश्वासको काम रहेछ? उसको पुरानो मनुष्यत्व चाहिँ त्यो दिन के हुँदैछ? गाडिँदैछ। हो, कतिजनाले चाहिँ त्यसले गर्दाखेरि ब्याप्टिजम नबुझिलिएको हुन्छ नि त, आमाले भनेर, बाउले भनेर, कसैले हतार लगाएर लु लिइहाल्नुपर्छ है, एउटा अब इसाई विवाह गर्नको लागि है, अब त्यो केटासँग बिहा गर्नु या त्यो केटीसँग बिहा गर्नुको लागि अब चर्चको नियमअनुसार हो भने त अइसाईसँग विवाहै गरिदिँदैन पुजारीले। सो के भयो त्यसो भए? ठिकै छ, ब्याप्टिजम ल्याउन त। सो के भयो?
गाडे, तर के भयो, उसले ब्याप्टिजम बुझेर लिएकै हुँदैन, उसले बुझेकै हुँदैन कि ब्याप्टिजम भनेको चाहिँ मेरो पुरानो मनुष्यत्व गाड्नु। त के हुन्छ, बादमा गएपछि ऊ प्रभु नामधारी मात्रै हुन्छ, त्यो मान्छे प्रभुलाई विश्वास गर्ने व्यक्ति त हुन्छ, तर धर्मको हिसाबले के तिमी के धर्म, बुढाको धर्म या बुढीको धर्म है, त्यो धर्मलाई मात्रै पछ्याउँछ, किनभने उनले पुरानो मनुष्यत्व गाडेन। सो तपाईँले बिना विश्वास गर्नुभयो भने त्यो केही न केही हो। जुन कुरा विश्वासको होइन त्यो त पाप हो भनेको छ बाइबलमा। सो तपाईँले त्यसै लिनुभयो, बिहा गर्नुको लागि लिनुभयो या के गर्नुको लागि लिनुभयो या धर्मलाई तपाईँले लिनुभयो, त्यसरी हुँदैन। There has to be faith, विश्वास हुनैपर्छ। सो बाइबलले के भन्दैछ, अब यहाँ के भन्दैछ, यसकारण बप्तिस्माद्वारा मृत्युमा हामी उहाँसँग गाड्यौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकोहरूबाट जीवित पारिनुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। अब त्यो दिनदेखि चाहिँ तपाईँको नयाँ जीवनको एउटा हिँडाइ सुरु हुन्छ। ब्याप्टिजमदेखि चाहिँ तपाईँलाई थाहा हुनुपर्छ, म यो दिनदेखि चाहिँ नयाँ जीवनमा हिँड्नु थालेको है। त्यो चाहिँ एउटा रियल वास्तविक कुरा हो। वास्तविक के स्वर्गमा चाहिँ नि त्यो सबैको रेजिस्टर्ड मेन्टेन छ। संसारमा त गर्छ, ब्याप्टिजम लिएको सर्टिफिकेट दिन्छ संसारमा त होइन, संसारमा त दिन्छ भने त स्वर्गले त झन् दिन्छ नि त। एक कचौरा चिसो पानीको हिसाब राख्ने रेजिस्टर छ भनेपछि त, एउटा केसको गन्ती राख्ने हिसाब छ भने त, रेजिस्टर छ भनेपछि यो तपाईँले ब्याप्टिजम लिनुभएकोदेखि चाहिँ यो मान्छे आजको दिनदेखि चाहिँ एउटा नयाँ जीवनमा हिँडेको हो। अब त्यो नयाँ जीवनमा हिँड्दै गर्दाखेरि चाहिँ अब नयाँ जीवनको सामर्थ्य तपाईँको जीवनमा आउँछ, त्यो शक्ति आउँछ, त्यो निश्चयता आउँछ है। तपाईँले खोलेर तपाईँले ढुक्कैसँगले भन्न सक्नुहुन्छ, यो दिनदेखि चाहिँ म नयाँ जीवनमा हिँड्न थालेको। किन? रोमीको किताब 6 अध्यायको 4 पदमा चाहिँ के भयो, हामी नयाँ जीवनमा हिँड्न थाल्यो। अब कलस्सीको किताब 2:12 पनि लेखेको छ। अब यो त होइन होला, यो एउटा एक ठाउँ मात्रै लेखेको छ नि त भनेर कतिजना मान्छेले चाहिँ आर्ग्युमेन्ट दिन्छ। ओके, म त्यसो भए तपाईँलाई कलस्सीको किताब 2 अध्यायको 12 र 13 पद पनि देखाउन चाहन्छु। सो तपाईँले यहाँ कलस्सीको किताब खोल्नुभन्दा पहिला यहाँ लेखिहाल्नुहोस्, कलस्सीको किताब 2 अध्यायको 12 र 13 लेख्नुहोस्। कलस्सीको किताब 2 अध्यायको 12 र 13 पद। कलस्सीको किताब 2 अध्यायको 12 र 13 पद। ओके, माथि 11देखि नै पढ्छु ल। यहाँ के भनेर लेखेको छ, सबैले खोल्नुहोस् ल। ख्रीष्टको खतनामा पापमय स्वभावको देहलाई त्यागेर हात बिना गरिएको खतनाद्वारा उहाँमा तिमीहरूको खतना भएको थियो। सो ब्याप्टिजमलाई चाहिँ के भन्दैछ नयाँ करारमा? खतना भन्दैछ। तर यो खतना चाहिँ कुनै हातले गरेको खतना होइन। अब पुरानो खतना चाहिँ कस्तो थियो? पुरानो करारको खतनामा चाहिँ एउटा पुरुषको प्रजनन गर्ने अङ्गको टुप्पोको मासु चाहिँ के गर्थ्यो, काटेर फालिदिन्थ्यो। त्यसको मतलब चाहिँ के हो, प्रजनन गर्दाखेरि त एउटा मान्छेको बिउ अर्को शरीरमा सर्छ नि त है, तर त्यो काटेर टुप्पो फालेर काटेर फालिदिनु भनेको नै उसको पुरानो मनुष्यत्व चाहिँ के भएको, अब काटिएको भन्ने एउटा प्रमाण थियो। That was a proof on the body. शरीरमा लिटरली एउटा मान्छेको शरीरमा त्यो एउटा प्रमाण थियो भने चाहिँ अब यहाँ भन्दैछ ख्रीष्टको खतनामा भन्दैछ। सो ब्याप्टिजमलाई चाहिँ प्रभु येशू ख्रीष्टले यहाँ के भन्नुहुँदैछ, प्रभुको वचनले ख्रीष्टको खतनामा पापमय स्वभावको देहलाई, सो पापमय स्वभावको देहलाई चाहिँ के गर्छ अरे, त्यागेर हात बिना गरिएको खतनाद्वारा उहाँमा तिमीहरूको खतना भएको थियो। अनि अब त्यो 12 पद हेर्नुहोस्, बप्तिस्मामा तिमीहरू उहाँसँग गाडिएका थियौ है। सो त्यसले गर्दा ब्याप्टिजम भन्ने कुरा त कस्तो इम्पोर्टेन्ट हो नि त। ब्याप्टिजममा चाहिँ एउटा मान्छे ख्रीष्टसँग के हुन्छ, गाडिएको हुन्छ हो। त्यसले गर्दाखेरि ब्याप्टिजम चाहिँ त्यत्तिकै नबुझिकन गर्ने कुरा होइन। त्यसले गर्दा ब्याप्टिजम काउन्सिलिङ चाहिन्छ हामीलाई। ब्याप्टिजम के हो भन्ने कुरालाई बुझ्नुपर्छ। सो यहाँ भन्दैछ ब्याप्टिजम भनेको चाहिँ के रहेछ? उहाँसँग गाडिनु, ख्रिस्टसँग गाडिनु। बप्तिस्मामा तिमीहरू उहाँसँग गाडिएका थियौ र मरेकाहरूबाट उहाँलाई जीवित पार्नुहुने परमेश्वरको कार्यमा विश्वास राख्नाले यही बप्तिस्मामा तिमीहरू उहाँसँगै जीवित पार्यौ। सो ब्याप्टिजममा चाहिँ जब एउटा मान्छेलाई पानीमा चोपल्छ, त्यो चाहिँ कसको साइन रहेछ? ख्रिस्टसँग गाडिनु भएको। सो तपाईँहरू जतिजना ब्याप्टिजम लिनलाई तयारी हुनुहुन्छ, तपाईँको हृदय चाहिँ यति साह्रो इगर हुनुपर्छ यो कुरालाई सुन्दै गर्दाखेरि, यति साह्रो तयारी हुनुपर्छ। मेरो पुरानो मनुष्यत्व चाहिँ ब्याप्टिजममा गाडिन्छ। अब कतिजना मान्छेलाई चाहिँ पुरानो मनुष्यत्वले यति साह्रो खेदिरहेको हुन्छ, सताइरहेको हुन्छ, किनभने उसले ब्याप्टिजम लिँदै गर्दाखेरि कहिले पनि त्यसको अर्थै बुझेको हुँदैन। अनि कतिजनाले त जन्मिने बित्तिकै ब्याप्टिजम दिएको हुन्छ, उसले बुझेको पनि हुँदैन केही पनि। हेर्नुहोस्, यो ब्याप्टिजम चाहिँ नि हामीले पुरा गर्नुपर्ने धार्मिकता हो। ब्याप्टिजम र प्रभु भोजमा के फरक छ भने नि, प्रभु भोज चाहिँ प्रभुले हाम्रो लागि पुरा गरिदिनु भएको धार्मिकता हो। ब्याप्टिजम चाहिँ हामीले पुरा गर्नुपर्ने धार्मिकता हो। यसलाई चाहिँ हामीले बुझ्नुपर्छ। यो दुईटाको डिफ्रेन्सलाई चाहिँ राम्रोसँगले बुझ्यौँ भने चाहिँ हामीले सही प्रकारले राइट एप्रोच हुन्छ हाम्रो ब्याप्टिजमप्रति पनि अनि प्रभु भोजप्रति पनि। सो यहाँ के भन्दैछ, यसरी लेखेको छ कि अब तिमीहरू, अब कलस्सी किताब 2 अध्यायको 12 र 13 भन्दैछ, तिमीहरू 12मा पढेँ मैले, बप्तिस्मामा तिमीहरू उहाँसँग गाडिएका थियौ, मरेकोबाट उहाँलाई जीवित पार्नुहुने परमेश्वरको कार्यमा विश्वास राख्नाले यही बप्तिस्मामा तिमीहरू उहाँसँग जीवित पनि भयो। सो आज जतिजनाले मेसेजलाई सुन्दै हुनुहुन्छ अनि अब तपाईँ ब्याप्टिजम लिनलाई तयारी हुँदै हुनुहुन्छ, यस्तो ठुलो काम तपाईँले गर्दै हुनुहुन्छ, सच अ ग्रेट वर्क। पुरानो मनुष्यत्वलाई गाड्नु, पुरानो मनुष्यत्वलाई गाड्नु अनि नयाँ मनुष्यत्वमा के हुनु? जिउँदो हुनु। हेर्नुहोस् है, पुरानो मनुष्यत्व गाडिनु आवश्यक छ अनि नयाँ मनुष्यत्वमा। अब 13 पदले भन्दैछ, तिमीहरू आफ्नो अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ, तर परमेश्वरले हाम्रो सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो। अब हामी चाहिँ अपराधमा मरेका थियौँ। अपराध भनेको चाहिँ इन्टेन्सनल ट्रेसपास, इन्टेन्सनल ट्रेसपास हो त्यो चाहिँ। सो परमेश्वरको वचनले व्यवस्था भङ्ग मात्रै गरिरहेको थिएनौँ हामीले। व्यवस्था भङ्गलाई चाहिँ पाप भन्छ, तर अपराध भनेको चाहिँ जे चाहिँ नगर भनेको छ नि त्यसकै अपोजिट गर्नु, त्यसकै अपोजिट गर्नु। जस्तो कि उदाहरणको लागि बाइबलमा रगत नखाऊ भनेको छ नि त, हामी चाहिँ कस्तो खालको जाति हो? रगत नै पकाएर खाने जाति हो। सो परमेश्वरको वचनले जे नगर भनेको थियो नि त्यसलाई इन्टेन्सनली गर्नु, त्यसलाई चाहिँ अपराध भन्छ। सो के भन्दैछ बाइबलमा, ब्याप्टिजममा चाहिँ के हुन्छ अरे भन्दाखेरि परमेश्वरले हाम्रो सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो। हो, त्यो अपराधको दण्ड चाहिँ को माथि परेको थियो? यशैया किताब 53 अध्यायमा यीशु ख्रिस्टमाथि परेको थियो। सो त्यो अपराध चाहिँ कति बेला क्षमा हुँदो रहेछ एउटा मान्छेको जीवनमा? ब्याप्टिजमको टाइममा, ब्याप्टिजमको टाइममा। सो तपाईँले ब्याप्टिजमलाई नबुझी लिनु भने चाहिँ के हुन्छ त? सो यो कुरालाई अघिको स्टेटमेन्टलाई फेरि एकपल्ट दोहोऱ्याउन चाहन्छु। ब्याप्टिजम चाहिँ हामीले पुरा गर्नुपर्ने धार्मिकता हो। प्रभु भोज चाहिँ प्रभुले हाम्रो लागि पुरा गरिदिनु भएको धार्मिकता हो। Those are two different things. So म प्रभु भोजको लागि क्वालिफाई भएको होइन, प्रभु भोजले मलाई क्वालिफाई गराउँछ। तर ब्याप्टिजम चाहिँ मैले पुरा गर्नुपर्ने के हो? धार्मिकता हो मेरो एन्डबाट। किनभने मलाई जबरजस्ती परमेश्वरले कहिले पनि गर्नुहुन्न। हेर्नुहोस्, प्रभुले भन्नुहुन्छ, हेर म ढोकामा उभिएर घचघचाउँछु, तर मेरोमा पुरानो मनुष्यत्व छ है। त्यो पुरानो मनुष्यत्व चाहिँ प्रभुले गाडिएको चाहनुहुन्छ अनि यीशु ख्रिस्टको जीवनमा जीवित भएको चाहनुहुन्छ। तर जबसम्म म आफ्नो स्वीकृति दिँदिनँ, जबसम्म यो कुरालाई बुझ्दिनँ म अनि स्वीकृति दिँदिनँ, म त पुरानो मनुष्यत्वलाई गाड्नै चाहदिनँ नि त। किन मलाई त त्यो ठिकै लागिरहेको छ, राम्रै लागिरहेको छ। कतिजना मान्छेले के भन्छ, मलाई बेसी रिस नउठाई, मेरो पुरानो बेहोरा देखाउँछ है। है, तपाईँले त्यसो भन्दै हुनुहुन्छ भने गाडेकै छैन त्यो, किनभने ब्याप्टिजममा त त्यो त गाडिन्छ।
अब किन तपाईँले नबुझी ब्याप्टिजम लिनुभयो? अर्थै बुझ्नु भएको थिएन ब्याप्टिजम भनेको। अन्त के भयो? तपाईँ जानुभयो, भिजेर मात्रै आउनुभयो, सुक्खा पापी भिजेको पापी भएर फर्क्यो। तर पुरानो मनुष्य त गाडेको हो भने चाहिँ के हुन्छ? ऊ त नयाँ मान्छे भएर फर्किन्छ। पुरानो मनुष्य त गाडिने उसले, ऊ त त्यो पानीबाट निस्किँदा गर्दाखेरि त अब तपाईँकोमा यो भन्ने रेकर्ड नै हुँदैन, मलाई रिस नउठाई मेरो पुरानो बेहोरा देखाउँछु। किन? अघि पुरानो बेहोरा कहाँ गाडेको छ? यीशु ख्रीष्टसँग गाडेको छ, ब्याप्टिजममा गाडेको छ। तर कतिजना मान्छे चाहिँ के भयो? अझै पनि त्यही पुरानो व्यवहार, त्यही पुरानो जीवन। किन? उसले ब्याप्टिजमलाई लिँदै गर्दाखेरि कोही त जन्मिने बित्तिकै उसलाई ब्याप्टिजम दिएको हुन्छ, उसलाई थाहा पनि छैन त्यो कुरा त, त्यो थाहा पनि छैन। सो यहाँ वचनले हामीलाई एकदमै क्लियरली भन्दैछ। सो 13 पदमा भन्दैछ, तिमीहरू आफ्ना अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ। You are dead भन्दैछ। तिमीहरूको शरीर अनुसार, तिमीहरूको अपराध अनुसार मरेका थियौ, तर परमेश्वरले हाम्रो सबै अपराध क्षमा गरेर उहाँसँगै जीवित पारिदिनु भयो। सो पानीबाट एउटा मान्छे बाहिर निस्किन्छ नि, पानीबाट बाहिर निस्किँदै गर्दाखेरि चाहिँ त्यो मान्छे ख्रीष्टसँग जिउँदो भएको हुन्छ। अन्त कलस्सीको किताब 3 अध्यायले त्यसको बादमा ब्युटिफुल कुरा भनेको छ। के भनेको छ? ब्युटिफुल कुरा भनेको छ, यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठेका छौ भने माथिका कुराहरूको खोजी गर। एउटा मान्छे नि पुरानो मनुष्यतालाई नगाडिकन ख्रीष्टसँग जी नउठिकन चाहिँ उसले माथिको कुरा खोज्नै सक्दैन। माथिको कुरा भनेको चाहिँ उसलाई संसारकै कुरा जस्तो मात्रै लाग्छ। माथिको कुराको खोजी गर जहाँ ख्रीष्ट हुनुहुन्छ भनेर लेखेको छ, एड्रेस कम्प्लिट दिएको छ। त्यहाँदेखि चाहिँ नि उसले माथिको कुरालाई खोजी गर्दाखेरि नि उसले माथिको कुरालाई देख्न थाल्छ, बुझ्न थाल्छ। तर माथिको कुरा खोजी नगर्दाखेरि चाहिँ के हुन्छ? ऊ लिमिटेड हुन्छ, ऊ लिमिटेड हुन्छ। सो बाइबलले के भन्दैछ? यदि तिमी ख्रीष्टसँग बिउताएका छौ भने चाहिँ अब माथिको कुरालाई खोजी गर जहाँ चाहिँ को हुनुहुन्छ? जहाँ ख्रीष्ट हुनुहुन्छ, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। हो, त्यो कुरालाई देख्न थाल्छ। स्टेफनले जब उसलाई ढुङ्गाले हिर्काएर मार्दै थियो, उसले यीशु ख्रीष्टलाई पिताको दाहिने बाहुलीपट्टि बसिरहनु भएको देख्यो। माथिको कुराको खोजीमा थियो उनीहरू, किन? उनीहरूले सही प्रकारले गरेको थियो। तर आज हामी चाहिँ के छौँ भने हामीले सही प्रकारले नगरेको कारणले गर्दा, पुरानो मनुष्यतालाई नगाडेको कारणले गर्दाखेरि हामी माथिको कुरा खोज्दैनौँ। हेर्नुहोस्, जब पनि एउटा मान्छेले ट्रुली ब्याप्टाइज गर्छ नि, उसको माइन्डसेट नै चेन्ज हुन्छ, उसको विचार नै चेन्ज हुन्छ, उसको सोच नै बदलिन्छ। किन भन्नुहोस् त? त्यो मान्छे चाहिँ माथिको कुरा खोजी गर्ने व्यक्ति बनिन्छ, माथिको कुरा। सो हामीले के भन्दैछौँ? परमेश्वरले चाहिँ हामीलाई के गर्नुभयो? अब माथिको कुरा अब कसरी भयो त, कसरी हुँदो रहेछ त, हाउ भन्ने कुरा पनि म तपाईँहरूलाई यहाँ एक्सप्लेन गर्न चाहन्छु। हाउ, कसरी हुनु त यो पोइन्टलाई म अलिकति आज छुन्छु अनि फेरि नेक्स्ट एपिसोडमा यो कुरालाई एक्सप्लेन गर्छु कसरी भन्ने कुरालाई। ओके, मत्तीको किताब 3 अध्यायको 16 पदमा हो हामी फेरि। सो केही कुरा बुझ्दैनौँ हामीले, कसलाई हेर्नुपर्छ? येशू ख्रीष्टलाई। जब त बाइबलले भनेको छ नि, विश्वासको कर्ता यीशुलाई हेर। तपाईँले केही कुरा बुझ्नु भएन नि बाइबल पढ्दाखेरि, त्यति बेला यीशुको जीवनलाई हेरिहाल्नुहोस्। यीशुले चाहिँ के गर्नुभयो, यीशुलाई के भयो, त्यो कुरालाई हेर्नुहोस्। मत्तीको किताब 3 अध्यायको 16 पद। अब यसलाई चाहिँ तपाईँले इङ्ग्लिस बाइबलमा हेर्नुहोस् ल, तपाईँसँग इङ्ग्लिस बाइबल छ भने, किनभने हामीले चाहिँ यसलाई नेपालीमा चाहिँ हाम्रो कतिवटा शब्दको घटी कमी छ, घटी कमी छ। बाइबललाई थुप्रो खेप संशोधन गर्छ, तर यो सानसानो बुँदाहरूलाई किन नहेरेको संशोधन गर्ने व्यक्तिहरूले त्यो दुःख लाग्छ, त्यो पनि हेरिदिएको भए त राम्रो हुन्थ्यो। तर भए तापनि जहाँसम्म संशोधन भएको छ परमेश्वरलाई महिमा होस्, त्यो ठुलो काम हो, बहुत परिश्रम लाग्छ त्यसमा। तर यहाँ हेर्नुहोस्, यसरी लेखेको छ मत्तीको किताब 3 अध्यायको 16 पदमा, इङ्ग्लिसमा पढ्छु ल म। And when Jesus was baptized, immediately he went up from the water, and behold, the heavens were open to him.
And he saw the Spirit of God descending like a dove and coming to rest on him. बाइबलले के भन्दैछ, जब यीशु ख्रीष्ट पानीबाट बप्तिस्मा लिनुभयो अनि उहाँ चाँडै पानीबाट बाहिर निस्किनु भयो, त्यति बेला चाहिँ स्वर्गहरू उग्रियो। Heavens were opened. स्वर्गहरू। सो कतिजना मान्छेको नि आर्ग्युमेन्ट के छ हेर्छ, त्यो बप्तिस्मा, त्यो जुन चाहिँ चोर यीशु ख्रीष्टसँग बप्तिस्मा लिएको थियो नि, अन्त त्यो चोर त बप्तिस्मा नलिकन गयो त, नलिकन गयो त भन्छ त है। सो आज त्यो डाउटलाई तपाईँहरूको क्लियर गराइदिन चाहन्छु म। त्यो डाउटलाई नि अलिकति हामी हेरौँ। लुकाको किताब 23 अध्यायको 43, लुका 23 अध्यायको 43लाई म पढ्न चाहन्छु। 43 होइन, 42 र 43, 23 अध्यायको 42 र 43 पदमा के लेखेको रहेछ? यसरी लेखेको छ, अनि उसले येशूलाई भन्यो, यो चोरले येशूलाई भन्दैछ, हे प्रभु, जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ तब मलाई सम्झिदिनुहोस्। अनि येशूले उसलाई भन्नुभयो, म तिमीलाई साँच्चै भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुन्छौ भनेको छ। स्वर्गलोक भन्ने वर्डलाई चलाएको छ, इङ्ग्लिसमा प्याराडाइस भनेको छ। प्याराडाइस भनेको चाहिँ नि, त्यो प्याराडाइस भन्ने शब्द चाहिँ बाइबलमा खालि तीनपल्ट मात्रै चलाएको छ, तीनपल्ट मात्रै चलाएको छ। एउटा लुका यो 23:43, दोस्रो कोरिन्थी 12:3 र प्रकाश 2:7मा तीनपल्ट मात्रै चलाएको छ यो प्याराडाइस भन्ने शब्द। सो यो प्याराडाइसको मिनिङ चाहिँ के रहेछ त ग्रिक भाषामा है? त्यसलाई चाहिँ भनेको रहेछ प्याराडाइसोस भनेको रहेछ। प्याराडाइसोस भनेको चाहिँ के रहेछ भने नि, त्यो भनेको चाहिँ एउटा गार्डन, त्यो भनेको चाहिँ एउटा बगैँचा। सो अन्त त प्रकाशको किताब 3मा भनेको छ कि जसले जित्छ त्यसलाई चाहिँ परमेश्वरको बगैँचामा भएको जीवनको अदनमा भएको जीवनको रुखको फलबाट खान दिन्छु। सो कहाँ छ त्यो अदन चाहिँ कहाँ रहेछ? अदनलाई जसरी एउटा प्याराडाइस भनेर भनिएको छ है। सो अब यहाँ के भन्दैछ, त्यो चाहिँ एउटा यस्तो ठाउँ रहेछ, एउटा गार्डन, एउटा प्लेजर, एउटा ग्राउन्ड, एउटा ग्रोभ, एउटा पार्क भनेर भनेको छ। सो त्यो प्याराडाइस भन्ने शब्दलाई चाहिँ नि एउटा गार्डनसँग तुलना गरेको छ, एउटा बगैँचासँग। सो कतिजना मान्छेहरूले नि स्वर्ग गएको अनुभवमा उनीहरूले फर्स्ट ठाउँ के भन्छ, प्रभुले मलाई लानुभयो अनि म चाहिँ एउटा यस्तो ठाउँलाई देखेँ, यस्तो ब्युटिफुल गार्डन जस्तो थियो। त्यो प्याराडाइस मात्रै हो, त्यो चाहिँ एन्ट्री पोइन्ट हो। सो प्रभुले त्यो चोरलाई भन्नुभयो, आज नै तिमी मसँग कहाँ हुन्छौ? स्वर्गलोकमा हुन्छौ भन्नुभयो। किन भन्दाखेरि चाहिँ नि, किनभने बप्तिस्माद्वारा चाहिँ के हुँदो रहेछ, एउटा मान्छेको जीवनमा स्वर्गहरू खोलिँदो रहेछ। सो स्वर्ग कतिजना मान्छे मर्छ नि त, मर्ने बेलामा कोमामा है, मर्ने बेलामा उसले प्रभुलाई ग्रहण पनि गर्छ, ब्याप्टिजम भएको हुँदैन। त्यो मान्छे चाहिँ कहाँ जान्छ भन्दाखेरि स्वर्गलोकमा जान्छ, स्वर्गलोकमा जान्छ। ऊ त्यो बगैँचामा जानु पायो, तर बगैँचादेखि उता स्वर्गहरूमा चाहिँ को जाँदो रहेछ? जो चाहिँ पानीको बप्तिस्मा लिएर पानीबाट बाहिर निस्किँदाखेरि के भने बाइबलमा लेख्दैछ, जब यीशु ख्रीष्ट पानीबाट बाहिर निस्किनु भयो तब स्वर्गहरू उग्रियो, and the heavens were opened to him, स्वर्गहरू उग्रियो। अब यो पोइन्टलाई म नेक्स्ट एपिसोडमा तपाईँहरूलाई सिकाउन गइरहेको छु। सो तपाईँहरू ट्युन इन गर्नुहोस्, सुन्नुहोस्, वचनलाई बुझ्नुहोस्। प्रभुको वचनले भन्छ सत्य के हो, सो तिमीले जान्नेछौ अनि सत्यले तिमीलाई के गर्छ? स्वतन्त्र तुल्याउँछ। आउनुहोस्, हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ अनि तपाईँको शरीर अनि तपाईँको रगतलाई लिनको लागि हामी तयारी हुन्छौँ।
अनि प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको वचनको लागि, जो तपाईँले हामीलाई खुल्लासँगले देखाउनु भएको छ। हाम्रो सुसमाचारको ज्योति नचम्कोस् भनेर संसारको देवले मानिसहरूको आँखामा पट्टी लगाइदिएका छन् प्रभु। तर आज जुन वचन तपाईँले हामी कहाँ ल्याउनु भएको छ, यो वचनले चाहिँ त्यो आँखाबाट पट्टीहरू उग्रिएको होस् भनिकन म तपाईँसँग प्रार्थना गर्छु। अनि तपाईँको स्वतन्त्रतामा मानिसहरू आएको होस् र तपाईँलाई महिमा भएको होस्। न त बलले न त शक्तिले, तर तपाईँको आत्माद्वारा चाहिँ यो कुराहरू भएको होस् र तपाईँलाई महिमा होस्। धन्यवाद यो समयको लागि, धन्यवाद प्रभु यो वचनको लागि। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले,